मलाई गाली गर्नु हो केही छैन, म त्यो कुराहरू सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो। केही छैन, त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँ झन् आफ्नो त छँदै हुनुहुन्छ, त्यो भएको भएर एकदमै खुसी छु।
हजुर। अब ख्यामजी, अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा। दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है ख्यामजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा एक खालको डर चाहिँ नर्भस फिल त थिएन नै, त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन् अथवा नस्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। जब एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन, त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँ झन् आफ्नो त छँदै हुनुहुन्छ, त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु।
हजुर,
उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु जस्तो सुकै।
जस्तो इन स्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ त?
कस्तो अरे सरी,
लाइभ चाहिँ भइरहेछ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब चाहिँ?
हजुर अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु नि।
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न होइन त्यसो भए?
छैन, अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु,
हजुर।
त्यही हो।
अब अघि भन्नुभएको थियो क्या तपाईँले, जस्तो त्यो रियालिटी सोको कुनै फर्म्याट हुन्छ भन्नुभएको थियो, त्यो जुन बस गर्नुभएको छ नि खुट्टाले, त्यो निकै भाइरल भइरहेछ अहिले। यसो नकारात्मक कमेन्ट आउँदै गर्दाखेरि त्यो चाहिँ नगर्या भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
के भन्ने अब त्यो मैले भनिसकेँ त। अब के के कुराहरू जो आफूले अलिकति मैले अघि के कुरा दोहोऱ्याएको थिएँ, मैले किताब पढ्नुभन्दा अगाडि एकचोटि ढोगिन्छ, मन्दिर छिर्नुभन्दा अगाडि खुट्टा बाहिर राखिन्छ, कसैलाई हातले छोइयो भने पनि खुट्टाले छोइयो भने पनि एकचोटि ढोकिन्छ।
हजुर।
त्यो संस्कारबाट हामी हुर्केको मान्छे हो, त्यही संस्कारको प्रमाण हो कि यो चिज, कि जसले चाहिँ अलिकता गुनासो गर्नु भएको छ, यस्तो नगर्दै भएको ती स्वाभाविकै हुन्। तर म बाध्य छु त्यो फर्मेटभित्र रहेर काम गर्नको लागि, र सबै कुराहरू नकारात्मक लिनु पनि हुँदैन। अब ती चिज जो बाहिर विदेशबाट आएको प्रोग्राम हो, रियालिटी सो हो, के के कुरा त हामी पनि आफै चेत हुनुपर्छ। परिवर्तन समाजमा के अरे चाहिँ राम्रो लाग्ने कुरालाई त स्वीकार्न पर्यो नि, स्वीकार्ने कुरा त स्वीकार्न पर्यो नि भन्ने कुरा के, त्यही हो। अब
जस्तो पछिल्लो समय लोकदोहोरीलाई समाजले चाहिँ कसरी लिइरहेको रहेछ, तपाईँ एउटा जज भएर हेर्दै गर्दाखेरि के छ?
लोकगीत त समाजको लोकगीत हो नि होइन, देशको लोकगीत हो, देशभित्रको लोकलाई लोकगीत भन्ने हुन्, चाहे त्यो पूर्वको हुन् चाहे त्यो पश्चिमको हुन्, जता कुनै चाहे कुनै त्यो क्षेत्रीय हुन् चाहे भेगीय हुन्, सबै चाहिँ देशभित्र गाउने लोकगीत नै लोकगीतहरू हुन्। त्यही हो, म त्यो लोक संस्कारबाट आएको कलाकार हो। मैले आफ्नो इतिहास बिर्सेको छैन, आफ्नो संस्कार बिर्सेको छैन। तर त्यो कार्यक्रमको फर्मेट हेर्दाखेरि चाहिँ त्यो कार्यक्रमको फर्मेट अनुसार म गएको हो। यसलाई कसैले पनि चाहिँ अन्यथा नसोचिदिनु होला,
ठुलो इस्युको रूपमा नदिनु होला।
इस्युको रूपमा नलिनु होला। र मलाई गाली गर्नु हो केही छैन, म त्यो कुराहरू सबै पचाउन सक्छु। मेरो समुदायलाई लिएर गाली नगर्नु होला, किनकि कहिलेकाहीँ यस्तो एक एक प्रश्नहरू उठिराख्दाखेरि एउटाले कामी भनिदिँदा, एउटाले दमाई भनिदिँदा, एउटाले सार्की भनिदिँदा कहिलेकाहीँ त म मान्छे नै होइन कि जस्तो लाग्छ क्या साथी हो।
कहिलेकाहीँ त ए मान्छे नै होइन चाहिँ कि यार यस्तो भन्ने फिल हुन्छ। कहिलेकाहीँ मलाई उषाजीहरूसँग उभिन मलाई अप्ठ्यारो लाग्छ, बद्रीहरूसँग उभिन अप्ठ्यारो लाग्छ। हामी त त्यही सेरोफेरोबाट हुर्केको मान्छे हो, त्यही समुदाय। मेरो साथीहरू मगर साथीहरू छन्, छेत्री साथीहरू छन्, बाहुन समुदायका साथीहरू छन्, उनीहरूसँग मलाई आफूलाई कहिलेकाहीँ त बस्न पनि गाह्रो हुन्छ। तर अब के गर्ने, समाज यस्तै छ भन्ने पनि लाग्छ। र
समाज खासै परिवर्तन हुन सकेन है,
त्यही त खै छ भन्थे। अब यो अब अहिलेको यो गाली गलौज कमेन्टले गर्दा त कहाँ छ र जस्तो लाग्छ होइन। अब यो नसोध्नु सकेसम्म
किनकि समाज परिवर्तनका लागि धेरै मान्छेले लडे होइन, तर पनि हाम्रो सोच चिन्तन अझै परिवर्तन हुन सकेका छैन जस्तो लाग्छ।
यो हुँदैन पनि। मैले आफूले बुझेअनुसार त यो परिवर्तन हुँदैन। यो जबसम्म दिमागको चेत मान्छेमा खुल्दैन तबसम्म हुँदैन, र यो खुल्नेवाला पनि छैन, यो हुनेवाला पनि छैन जस्तो लाग्छ। किनकि यो समाज, यो समयमा, यो समाजमा ताकि कति अगाडि पुगिसकेको समाज हो र पनि सोचको हिसाबले त उहीँ छ, उहीँ पछाडि नै छ। ठिक छ, अब बाँच्न त पर्यो होइन। अब कसैले नराम्रो भन्दैमा चाहिँ रोएर हिँड्ने कुरा पनि भएन। यही होला हाम्रो कर्म, यही होला हाम्रो भाग्य, यही होला हाम्रो जन्म, यही होला।
दाइको त्यो भोइसअपको हुन्छ नि खुट्टाले बजर बजाएको वालामा चाहिँ धेरै विवाद आयो नि त, अनि त्यसलाई के भन्न चाहनुहुन्छ एकचोटि प्रश्न पारिदिनु भयो भने हजुरकै मुखबाट।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ खासमा चाहिँ हजुरलाई
मैले हुन्छ नि यो के भन्छ दाइले एउटा एकजना दाइ हुनुहुन्छ नि वरिष्ठ गायक
त्यो खुट्टाले बजर गर्नु?
शिव दाइ।
शिव दाइले पनि लेख्नुभएको थियो, भाइले अर्को कपी गर्नुभयो, भाइ यस्तो चाहिँ हुनुहुन्न भनेर भन्नुभयो, त्यसमा पनि हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो छैन। पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन।
लेखि नै हाल्नु भएको थियो।
म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन। एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ। बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखिसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ। कसैलाई खुट्टा लाग्यो भने जिउजिउ गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ।
त्यो चाहिँ हुन्छ नि तपाईँको मनभित्रैबाट म गर्छु नै भनेर हो अथवा स्क्रिप्ट थियो त्यस्तै गर्नुपर्छ भन्ने?
नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलिक उत्साहित भएर चाहिँ गरिने कार्य हो। त्यो हिसाबले हामीले पनि त्यही गरेको हौँ। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन। यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने
दाइ जस्तो कि होइन, योभन्दा अगाडि पनि हाम्रो भोइस अफ कोचकै मिलन लगायत अरू पनि कोचहरूले पनि यो गर्नुभएको थियो।
हो।
त्यो बेलामा चाहिँ यति खालको विवाद चर्केकै थिएन, यति खालको न्युजहरू आएको थिएन, टिका टिप्पणी पनि आएको थिएन, सायद इन्डस्ट्रीकै मान्छेले पनि टिका टिप्पणी केही गर्नुभएको थिएन। तर तपाईँकै टाइममा चाहिँ धेरै टिका टिप्पणी त्यस्तै खालका कमेन्टहरू हुन थाले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र उहाँ कतिजनाको कमेन्टमा चाहिँ मैले देखेको चाहिँ एकदमै धेरै जातलाई ल्याएर चाहिँ उहाँहरूले तपाईँलाई यस्तो हुन्छ नि, यो यस्तो जातको यो त्यो भनेर चाहिँ एकदम धेरै त्यस्तै खालको कमेन्ट गर्नुभएको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो जुनीमा कलाकार भयो कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ।
हजुर,
अर्को कुरा के सोध्नु भएको थियो सरी?
जस्तो गीत सङ्गीतमा तपाईँले अब गीत सङ्गीतमा धेरैलाई हँसाउनु भएको छ नि त, तर तपाईँलाई चाहिँ त्यो जातलाई नै ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यति हँसाइसकेको दर्शकले पनि के भन्छ त्यसलाई, एउटा के वर्ड युज गर्छन्, त्यो उहाँहरूले हाँसेको बिर्सेर चाहिँ तपाईँलाई त्यो एउटा तपाईँको सानो त्यो कुर्सीमा बजरले लात्ताले हानेको भरमा चाहिँ धेरै टिका टिप्पणी गर्नुभएको छ नि त, त्यसलाई चाहिँ के कसरी लिनु भएको छ र मनमा कतिको पस्छ त्यस्ता आफ्नै
ब्याकफायर टाइपको हुन्छ नि त।
होइन, मलाई यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शक हुन्, ती स्वाभाविकै हुन्।
फ्यान्सलाई
कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ।